गर्छौ तिमीलाई। फर्किआऊ, फर्किआऊ, स्वागत गर्छौ तिमीलाई। शून्यतालाई पूर्ण गर्न स्वागत गर्छौ तिमीलाई। नेपाली सूर्य तिमी, नेपाली रवि तिमी, नेपाली सूर्य तिमी, नेपाली रवि तिमी। अजर छौ, अमर छौ, हाम्रो भानु तिमी। धन्यवाद।
शब्द श्री तिलक भन्सार सर अनि स्वर श्री कार्तिक प्रधान एवं अनि वाद्यवादनमा श्री रूपेश, श्रीजल, सुजल अनि गोपाल सर। यहाँलाई हार्दिक धन्यवाद यति मिठो भानु श्रद्धाञ्जली गीतको लागि। र अगाडि अब हाम्रो विभिन्न स्कुलहरूबाट रामायण पाठ प्रतियोगिता यहाँ हुनेछ। त्यसभन्दा अगाडि एउटा गीतको लागि म निवृत्ति शर्मालाई मञ्चमा निम्त्याउँदछु। विशेष रामायण पाठ प्रतियोगिताको लागि म यहाँबाट विद्यार्थीहरूलाई तयार भएर बस्नको लागि क्रमिक रूपमा प्रथममा गडविन स्कुल, त्यसपछि क्याम्पेन स्कुल, त्यसपछि Lincoln school, Little Angel school, Modi public school, Mayur school, Shri Shri academy, Techno Model school, यसरी क्रमिक रूपमा कृष्णमाया नेपाली माध्यमिक विद्यालय स्कुलका विद्यार्थीहरूलाई तयार भएर बस्ने अनुरोध गर्दछु। र अब सानी नानी निवृत्ति शर्मालाई आफ्नो गीत प्रस्तुतिको लागि म निवेदन गर्दछु।
हेलो।
हजुरहरू सबैलाई नमस्कार। हेलो। तिमी पहरा भई, तिमी झरना भई, तिमी गीत भई, तिमी गाथा भई, तिमी पहरा भई, तिमी झरना भई, तिमी गीत भई, तिमी गाथा भई, तिमीले दिए अधरलाई यो मिठो भाषा बोली, तिमी पहराभरि, तिमी छहराभरि, तिमी गीतभरि, तिमी गाथाभरि। तिमीले नदिए कसले दिन्थ्यो भानु, मेरो अधरलाई यो मिठो भाषा बोली, मेरो अधरलाई यो मिठो भाषा बोली, तिमी पहराभरि। जन्मेन तिमी त्यो रम्भाको गाउँ, याद आउँछ मलाई तिमीसँगै त्यो ठाउँ। जन्मेन तिमी त्यो रम्भाको गाउँ, याद आउँछ मलाई तिमीसँगै त्यो ठाउँ। हाँसे बाँचेको यति सानो यति, हाँसे बाँचेको यति सानो यति, युग युग बाँच्नेछ रामायणका कृति, युग युग बाँच्नेछ रामायणका कृति। तिमीले नरचे कसले रच्यो भानु, तिमीले नरचे कसले रच्यो भानु, नेपाली ओठलाई यो मिठो भाषा बोली, नेपाली ओठलाई यो मिठो भाषा बोली, तिमी पहराभरि। सपना बनाएर पलु शेष रामायण, सम्झन्छु यसैलाई म जाति होस। अपना सपना र पलु शेष रामायण, सम्झन्छु यसैलाई म जाति होस। चुरेर बेचेको हरियाली पाखा, चुरेर बेचेको हरियाली पाखा, अक्षरका खानी सिलोकैका भाका, अक्षरका खानी सिलोकैका भाका। तिमीले नदिए कसले दिन्थ्यो भानु, तिमीले नदिए कसले दिन्थ्यो भानु, मेरो अधरलाई यो मिठो भाषा बोल्यो, मेरो अधरलाई यो मिठो भाषा बोल्यो, तिमी पहराभरि, तिमी छहराभरि, तिमी गीतभरि, तिमी गाथाभरि, पहराभरि, तिमी छहराभरि, तिमी गीतभरि, गाथाभरि। तिमीले नदिए कसले दिन्थ्यो भानु, तिमीले नदिए कसले दिन्थ्यो भानु, मेरो अधरलाई यो मिठो भाषा बोल्यो, मेरो अधरलाई यो मिठो भाषा बोल्यो, तिमी पहराभरि, तिमी पहराभरि, तिमी पहराभरि। धन्यवाद।
नानी निवृत्ति शर्मालाई धेरै धेरै बधाई। साँच्चै उहाँले हृदयले गाउनुभयो, कस्तो हृदयबाट उहाँले भानुप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँलाई धेरै धेरै आशीर्वाद, आभार। अब यहाँलाई अघिदेखि हामीले भन्दैछौँ, सिलगढी देवकोटा सङ्घले विशेष गरी यस्ता कार्यक्रमहरूमा विद्यार्थीहरूलाई प्रोत्साहन दिने गर्दछौँ, किनकि हाम्रो भविष्य भनेको हाम्रा विद्यार्थीहरू हुन्।
भानुले देखाएका बाटोहरू, शिक्षाहरू विद्यार्थीहरूलाई हामीले सिकाउनुपर्छ। अनि भाषाप्रति विद्यार्थीहरूलाई, आफ्नो मातृभाषाप्रति विद्यार्थीहरूलाई प्रेम जगाउनको लागि, रुचि जगाउनको लागि विभिन्न प्रतियोगिताहरू वर्ष प्रत्येक वर्ष नै आयोजना गर्ने क्रममा यस वर्ष पनि भानु स्मरणको उपलक्ष्यमा अन्तर्विद्यालय रामायण पाठ प्रतियोगिता यहाँ राखेका छौँ र विभिन्न स्कुलका, यहाँ सिलगढी भेगका विभिन्न स्कुलका विद्यार्थीहरूले एकदमै उत्साह साथ उहाँले सहभागी बताउनु भएको छ, उहाँहरू आइसक्नु भएको छ। विशेष भानुभक्तको प्रमुख कृति नै रामायण हो। रामायणमा धेरै छन्दको प्रयोग छ अनि यो छन्दलाई जाँच्ने विद्यार्थीले जुन हामीले यो भनेका छैनौँ कि यो श्लोक पढ्नु भनेका छैनौँ, रामायणबाट जुनै पनि श्लोक कम्तीमा 8 श्लोक भनेका छौँ र त्यसले गर्दाखेरि यो छन्दको ज्ञान भएका व्यक्तित्वहरूलाई हामीले निर्णय बनाउन पर्दा, खोज्नु पर्दा हामीले पाएका छौँ अति आदरणीय पूर्व शिक्षकद्वय श्री ज्ञानेन्द्र खतिवडा सर अनि श्री मुक्ति उपाध्याय बराल सर। उहाँहरूलाई यहाँ निर्णयको स्थानमा आएर बसिदिनु हुन निवेदन गर्दै अगाडि अब रामायण पाठको उहाँहरूले सठिक निर्णय दिनुहुनेछ। र अब सर्वप्रथम गडविन स्कुलका विद्यार्थीहरू, यहाँलाई थाहा छ हाम्रो सिलगढीमा धेरै निजी अङ्ग्रेजी माध्यमका विद्यालयहरू छन्, तर ती विद्यालयहरूबाट रामायण पाठ प्रतियोगिता, आवृत्ति प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता सबैमा नै अति उत्साह साथ विद्यार्थीले सहभागी बनेको देख्दा हामीलाई साह्रै खुसी लागेको छ। सर्वप्रथम गडविन स्कुलबाट स्तुति ग्याली, नियति लामा, किसान सुब्बा, ऋतु भारती, नव्य छेत्री, अभिनन्दन छेत्री, किरण शर्मा, रियल राई, याङदेन लामा यहाँको अब प्रस्तुति हुँदैछ। पहिलो प्रस्तुति रामायण पाठको। अनि यसपछि क्याम्पिङ स्कुलका विद्यार्थीहरूलाई तयार भएर बसिदिनु हुन म अनुरोध गर्दछु। है अडिएन।
होइन, तल मुनि भयो कि बसेर दिनु।
ए हुन्छ हुन्छ हुन्छ,
पहिला राम्ररी सक्नुहोस्, मैले कविताको दिइहालेँ, त्यति त हो होइन?
ए त्यति
कविताको यहाँ छ, आएको छैन कि।
तपाईँको आइदिनु
अन्त यहाँनिर र पनि नाम गरिदिनुहोस् न, कुनै स्कुल यहाँ छैन भने नाम गरिदिनुहोस् कि सर। अन्त यो यो त
क्लियर।
रामायण पाठ प्रतियोगिताको पहिलो प्रतियोगीहरू गडविन स्कुलबाट उहाँले समाप्त गरिसक्नु भएको छ र अब आइरहेछन् क्याम्पेन स्कुलका नानीहरू रामायण पाठ प्रतियोगिताको लागि। दीक्षा श्री शाह, स्वस्तिका रोका, आदित्य विश्वकर्मा, युङजुन जिग्मे, आयुष छेत्री, केशव लावर। र म विद्यार्थीहरूलाई मञ्चमा आइदिनु हुन निवेदन गर्दछु आफ्नो रामायण प्रस्तुतिको लागि क्याम्पेन स्कुलका विद्यार्थीहरू। त्यसपछि लिङ्कन्स स्कुलका प्रतियोगीहरूलाई तयार भएर बसिदिनु हुन अनुरोध गर्दछु।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle free interiors from start to finish.
360 degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।